नमस्कार दर्शकवृन्द, प्रत्येक हप्ता झैँ आज पनि एउटा नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन पर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। आजको कथा यस प्रकार छ। धेरै वर्षपछि पुनः गाउँ फर्केकी थिइन् कृति। सहरमा हुर्केकी स्टाइलिस 24 वर्षीय युवती। उनका आमा बुबाले त्यो पुरानो घर सुम्पिएपछि उनी छुट्टी मनाउन आफ्नै साथीसँग गाउँ आएकी थिइन्। गाउँ शान्त थियो, तर उसको मनभित्र चाहिँ सहरभन्दा पनि बढी हलचल थियो। ऊ सधैँ स्वतन्त्र बाँच्न चाहन्थे, तर त्यो गाउँको हरियाली, मौनता र स्वच्छ हावाले उसलाई अज्ञात रूपमा खिचिरहेको थियो। त्यही बेला उसको नजर पर्यो 26 वर्षको गोरो उँचो कदको गाउँ गोरो अनुहारमा हल्का दारी, शरीरभरि पसिना, कारण ऊ खेतमा काम गर्दै थियो। उसको टी-सर्ट छातीमा टाँसिएको थियो। कृतिको नजर एकछिन त्यहीँ गाडियो। ऊ थियो आर्यन। आर्यनले देख्ने बित्तिकै कृतिलाई सोध्यो, तिमी कृति हौ? कृतिले टाउको हल्लाइन्। कृतिको स्वर अलिकति काँपिएको थियो, त्यसैले ऊ मौन थिइन्। कृतिले पनि आर्यनलाई सोधिन्, तिमी आर्यन हौ? मलाई सम्झन्छौ र? आर्यनले मुस्कुराउँदै भन्यो, तिमीलाई कसरी बिर्सन्थे र? त्यही दिनको बेलुकी कृतिले पहिलोचोटि महसुस गरिन्, उसको मुटु केही फरक तरिकाले धुकधुक गरिरहेको थियो। कृति अर्को बिहान बगैँचामा फुल टिप्दै गर्दा आर्यन त्यहीँ आइपुग्छ। दुवैजना अरू कुनै कारण नदिई बोल्न थाल्छन्। हावासँगै उनका हाँसोहरू मिसिन्छन्। आर्यनले उसलाई गाउँको त्यो पाखामा लगे जहाँबाट पुरै गाउँ देखिन्थ्यो। अनि कृतिले आर्यनलाई सोधी, तिमी अझै पनि गाउँमै बस्छौ? आर्यनले कृतिलाई जवाब दिए, मलाई सहर कहिले मन परेन। यहाँको सौन्दर्य, यहीँका मान्छेहरू अनि हावा पनि श्वास सरह हुन्छ। कृतिले हल्का स्वरमा मुस्कानसहित भनी, त्यसैले त तिमी अझै एक्लै छौ। आर्यन नजिक सर्दै भन्छ, सबै कुरा श्वासमै अडिएको हुन्छ। कसैको नजिक हुँदा श्वास छिटो चल्छ भने त्यो सङ्केत हो। कृति आर्यनको कुरा सुनेर अलिकति अकमकाउँछ। आर्यनको नजर उसको ओठतिर ठोकिएको थियो। ऊ अलिक लजाउँछ। त्यो रात झरी परिरहेको थियो, बिजुली चम्किरहेको थियो, बत्ती निभेको थियो। कृति भान्सामा काम गर्दै थिए। आर्यन ढोकाबाट भिज्दै भित्र पस्छ। कृति, तिमी त्यत्रो झरीमा? आर्यन, तिमीलाई यो पानी, यो अँध्यारो अनि तिमी महसुस गर्न मन लाग्यो। कृतिको सास रोकिन्छ। ऊ केही बोल्दिन। आर्यन नजिक सर्छ। उसको भिजेको हातले कृतिको गाला छुन्छ। त्यो स्पर्श तातो थियो, ओठ समात्ने झल्को जस्तो। त्यसपछि उनीहरू बीचको दूरी त्यो चुम्बनले मेटियो। त्यो पहिलो स्पर्श जसमाथि उनीहरूले वर्षौंसम्म कल्पना गरेका थिए। बिहान घाम झ्यालबाट पस्यो। ओछ्यानमा एउटै सिरकमुनि दुई शरीर सँगसँगै तातिएका थिए। कृतिले आर्यनको छातीमा टाउको राखेकी थिए। उसको औँलाले छातीमाथि केही आकृति कोर्दै थिए। कृतिले हल्का स्वरमा आर्यनलाई भने, हिजो राति म पुरा तिमीभित्र हराएकी थिएँ। आर्यनले उसका ओठ चुम्दै भन्यो, तिमी मेरी ज्यान, मेरो श्वास, मेरो शरीरको आवेग बनिसकेकी छौ। त्यो बिहान उनीहरूलाई घडीको होइन, स्पर्शले, मुस्कानले अनि चुम्बनले घन्टा गनेको थियो। गाउँमा कुरा फैलिन थाल्यो। कृतिको बारेमा केटाहरू चासो देखाउँदै थिए। एउटा केटा विक्रमले खुलेर बोल्न थाल्यो, कृतिको लागि आर्यन जस्तो गाउँले होइन, सहरको स्टाइलिस चाहिन्छ। आर्यन रिसाउँछ। ऊ कृतिलाई केही नभनी टाढा हुन थाल्छ। तर एक साँझ कृति आफै आर्यनको घर पुग्छे। उसले ढोका खोल्दा उसका आँखामा आँसु थियो।
तिमी मलाई किन टाढा बनाउँदैछौ आर्यन? सायद म कसैको लागि योग्य छैन। आर्यनको स्वर भाँचिएको थियो। ऊ केही बोलेन। आर्यन, म तिमीभित्रको स्पर्शमा बाँचेकी छु, बाहिरका कुराले होइन। म तिमीलाई छुन्छु भने त्यो मेरो निर्णय हो। त्यस रात उनीहरूको प्रेम पुनः बलेको थियो, धेरै प्रगाढ, धेरै गहिरो। एक साँझ आर्यन कृतिलाई खोला किनारमा पुर्याउँछ। दुवै चुपचाप पानी बगिरहेको थियो। चन्द्रमाको उज्यालो छाया पोखिरहेको थियो। आर्यनले बिस्तारै उसको काँध समायो। तिमी मलाई सधैँका लागि चिन्छौ? कृतिले टाउको हल्लाइन्। त्यसपछि ऊ उसको कानमा फुसफुसाउँदै भन्छ, म तिमीलाई स्पर्श गर्न चाहन्छु, शरीर मात्र होइन, आत्मासम्म। त्यो रात खोला किनारमै उनीहरू दुई बीच सम्पूर्ण मिलन भयो। आवाजहरू पानीको चर्को आवाजमा हराए, तर स्पर्शहरू चिहान जस्तै गहिरा थिए। एक दिन सहरबाट फोन आयो। कृतिलाई विदेश जाने अफर आएको थियो। ऊ अन्यलमा पर्छे। आर्यन उसको आँखामा हेरिरहेको थियो। तिमी जान चाहन्छौ? सपना हो आर्यन, तर तिमी मेरो यथार्थ बनिसकेका छौ। आर्यनले कृतिलाई भन्छ, यदि तिमी फर्केर आउँछौ भने म यहीँ हुनेछु, श्वासमा हरेक पर्खाइमा। आर्यनको यो कुरा सुनेर कृतिको आँसु टप्प झर्यो। त्यो अन्तिम रात उनीहरू फेरि एउटै ओछ्यानमा थिए। शरीरसँगै आत्मा पनि एक आपसमा गलिएको थियो। कृति विदेश गइसकेकी थिए। विदेशमा बसेको 6 महिना बितिसकेको थियो। कृतिले हरेक साता आर्यनलाई चिठी लेख्थे, म सुत्दा तिम्रो स्पर्श सम्झन्छु, म बोल्दा तिमीको श्वास सम्झन्छु। तिमी मेरो साथमा छैनौ, तर मनभित्र गहिरिएर बसेका छौ। यता आर्यन पनि खेतमा काम गर्दै चिठी लेख्यो, हावा चल्दा लाग्छ तिमी फर्किसकेकी छौ। रातको श्वास अझै तिमीले छोडेको गन्ध बोकेर आउँछ। एक दिन आर्यन खेतमै थियो। त्यही बेला एक कालो गाडी उसको अगाडि रोकियो। ढोका खुलियो। कृति उत्रिन्छे। लामो कपाल, सेतो सारी र गहिरो नजर। उनी केही नभनी दौडिन्छे र आर्यनको अँगालोमा पर्छे र भन्छे, म फर्किएँ आर्यन, सपनाभन्दा तिमी धेरै गहिरा छौ। त्यो दिन आर्यनले उसलाई बिस्तारै ओठमा चुम्बन गर्यो। त्यो चुम्बनमा थियो पर्खाइ, पीडा, वासना अनि गहिरो प्रेम। अब उनीहरू एउटै घरमा थिए। बिहानको चियासँगै ओछ्यानको झुल्के सुरज अनि एकअर्काको स्पर्शसँगै। आर्यनले सोध्यो, यदि तिमी फेरि टाढा जानु पर्यो भने? कृतिले मुस्कुराउँदै उत्तर दिए, म तिमीभित्र बस्छु, श्वास चाहिँ तिमीलाई छुने हरेक हावामा म हुनेछु। त्यसपछि उनीहरू फेरि चुम्बन गर्छन्, शान्त, तातो अनि स्थायी। प्रिय दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एमबी स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।